आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल स्कटल्यान्डसँग पराजित भएको छ। स्कटल्यान्डको डुन्डीमा आइतबार सम्पन्न खेलमा नेपाल 2 रनले पराजित भएको हो। स्कटल्यान्डले प्रस्तुत गरेको 324 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 50 ओभरमा 321 रनमा अल आउट भयो। भीम सार्कीले अर्धशतक बनाउँदै 73 रन बनाए। भीमले 85 बलमा 8 चौका प्रहार गरे। सोमपाल कामीले 67, दिपेन्द्र ऐरीले 56, आरिफ शेखले 39, कुशल भुर्तेल र करण केसीले 17-17 रन जोडे। त्यसअघि टस जितेर ब्याटिङ रोजेको घरेलु टोलीले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 323 रनको विशाल योगफल तयार गरेको थियो। स्कटल्यान्डका कप्तान रिची बेरिङटनले शतकीय इनिङ खेले। बेरिङटनले 114 बलमा 6 चौका र 4 छक्कासहित 102 रनको योगदान गरे। माइकल लिस्कले 96, चार्ली टेयरले 68 रन जोडे। नेपालका करण केसी र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिए। ललित नारायण राजवंशीको 1 विकेट लिएका थिए।